मैले मूलत तपाईँको पूर्वको 9वटा जिल्लालाई लिम्बुवान राज्य बनाउनुपर्छ भनेर लिम्बुवान क्रान्तिकारी पार्टी गठन गरेको थिएँ। त्यसको म महासचिव थिएँ र हाम्रो सङ्गठनको गतिविधिहरू, रणनीतिहरू, कार्यदिशाहरू निर्माण गर्दा गर्दै म चाहिँ गिरफ्तार परेँ। सायद मलाई कस्तो बनाइयो भन्दाखेरि गन्जालोकरण बनाइयो। आमा हराएको मेरो देशमा आकाश फाटेको छ, धरती फुटेको छ, मुकुमलुङ रुएको छ, खुवालुङ दुखेको छ, मेरो देशका मान्छे हो। बच्चाहरूको चिचवाड छ, आमाहरूको आँसु छ, बुबाहरूको पीडा छ, आमा हराएको मेरो देशमा। त्यसैले झुल्किन्छ घाम बिहानीको किरण रेशा चाहिँ अस्ताएर जान्छ साँझका छायाहरूमा। कैयौँ रातहरूमा ताराहरू, बिहानीहरूमा जुनहरू, तर नेपाल बनाउने युवाहरू, विदेशलाई समृद्ध बनाउने दासहरू। सायद आमा हराएर जन्मेको मेरो देशमा, सायद आमा हराएर जन्मेको मेरो देशमा। घमण्डको पुण्य बाहेक, गुनासाका कुण्ठाहरू बाहेक सुन्दर सिर्जनाको बास छ। त्यसैले आमा हराएको मेरो देशमा काँडाभित्र यात्रा छ, न्यायभित्र जन्जिर छ। आमा हराएको मेरो देशमा काँडाभित्र यात्रा छ, न्यायभित्र जन्जिर छ। अलिकति हामीले बाहिरी चाहिँ गरेका थिएनौँ, तर लिम्बुवान क्रान्तिकारी पार्टी त्यति बेला चाहिँ अन्डरग्राउन्ड भूमिगत पार्टीको रूपमा सशस्त्र तपाईँको सेना दस्ता निर्माण गरिरहेको थियो।
ए, यति बेला हाम्रो अतिथि हुनुहुन्छ साहित्यकार तथा राजनीतिज्ञ मनिष हेल्लोक। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले थुप्रै थुप्रै पुस्तकहरू लेख्नु भएको छ, कुन कुन लेख्नु भएको छ हजुरले?
हजुर, मेरो सुन्दर सपनाका चाहिँ लघु उपन्यास होइन, चेलीका सुस्केराहरू, सुम्निमाका कारणी कथा लघु उपन्यास, जनयुद्ध नाटक, तराईपहाड लिम्बुवान नाटक, अनि पूर्वेली कविताहरू, जातीय संविधानमा जातीय पहिचानको खोज लिम्बुवानका कविताहरू र किराँत लिम्बुवानका सम्झित इतिहासहरू र लिम्बुवान क्रान्तिका चुनौतीहरू लगायत तपाईँको चाहिँ एक दर्जन पुस्तक चाहिँ मेरो चाहिँ भइसक्यो।
लेख्नु भएको छ। कति भयो सर हजुरले यो कलम चलाउन सुरुवात गर्नुभएको चाहिँ?
म ट्याक्कै तपाईँको यो राजनीतिक विषयमा जेल परेको थिएँ, मेरो कारावास जीवन थियो।
ए, कति सालतिर छ?
2071 सालदेखि मैले लेख्न थालेको हो। मैले थुप्रै विधाहरूमा कलम चलाएँ भनौँ न, जस्तो कविता, नाटक, उपन्यास, इतिहास र दर्शन होइन, यी सबै विषयहरूमा मैले पुस्तक के अरे कलम चलाएँ।
ए, तपाईँ जेल जीवन पनि बिताउनु भयो?
मैले बिताएँ 27 महिना
कति कति सर? 27 महिना बस्नुभयो है?
राजनीतिक केसमा।
ए, कुन ठाउँको कारागार बस्नुभयो?
म पूर्वको तपाईँको फिदिम र ताप्लेजुङ।
फिदिम र ताप्लेजुङमा। ए, तपाईँ भन्नुहुन्छ राजनीतिक मुद्दामा त्यति
हो, मलाई अलिक साम्प्रदायिक र पूर्वाग्रह हिसाबले
कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो सर?
मैले मूलत तपाईँको पूर्वको 9वटा जिल्लालाई लिम्बुवान राज्य बनाउनुपर्छ भनेर लिम्बुवान क्रान्तिकारी पार्टी गठन गरेको थिएँ। त्यसको म महासचिव थिएँ र हाम्रो सङ्गठनको गतिविधिहरू, रणनीतिहरू, कार्यदिशाहरू निर्माण गर्दा गर्दै म चाहिँ गिरफ्तार परेँ। सायद मलाई कस्तो बनाइयो भन्दाखेरि गन्जालोकरण बनाइयो।
ए अँ,
गुन्जालो देख्नु भएको छ नि त होइन?
हजुर हजुर। कस्तो अलिकति अराजक गतिविधि गर्नुभएको थियो कि हो?
होइन, राज्यको उसमा हेर्दाखेरि अराजक होला, तर हामीले चाहिँ हाम्रो अधिकार खोज्या हो। 1831मा भएको तपाईँको सन्धिहरू छन्, अनि त्यो सन्धिहरूलाई आत्मसात गर्नुपर्छ भन्न हामीले खोज्या हो।
हजुर हजुर। ए,
त्यो सन्धि अनुसार पूर्वमा लिम्बुवान राज्य हुनुपर्छ भन्ने हो। र मूलत तपाईँको देशमा सङ्घीयता आइसके पछाडि सङ्घीय संरचनामा तपाईँको स्वत रूपमा पूर्वको त्यो 9वटा जिल्लाको भूभागलाई चाहिँ लिम्बुवान राज्य दिँदाखेरि फरक हुँदैन थियो, लिम्बुवान राज्य बनाउँदाखेरि फरक हुँदैन थियो।
हजुर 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 हजुर। त्यति बेला तपाईँहरूले सशस्त्र विद्रोह गर्नुभएको थियो?
हो, अलिकति हामीले बाहिरी चाहिँ गरेका थिएनौँ, तर लिम्बुवान क्रान्तिकारी पार्टी त्यति बेला चाहिँ अन्डरग्राउन्ड भूमिगत पार्टीको रूपमा सशस्त्र तपाईँको सेना दस्ता निर्माण गरिरहेको थियो, जो हो जसले तपाईँको चाहिँ लिम्बुवान प्राप्तिको निम्ति लड्दथ्यो।
ए, लिम्बुवान भोलेन्टियर्स भनेर।
त्यो तयारी सहितको चाहिँ हाम्रो राजनीतिक सङ्गठन अगाडि बढेको थियो। तर राज्यले अब त्यसलाई कस्तो प्रकारले हेऱ्यो, के हेऱ्यो होइन, हामीले त्यस्तो प्रकारको घटनाहरू त घटाएका थिएनौँ होइन।
हजुर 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 हजुर
हाम्रो एकदमै ओभरग्राउन्डमा यसो हेर्दाखेरि देख्दाखेरि हामीले एकदमै शान्तिपूर्ण हाम्रो आफ्नो गतिविधिहरू थियो, तर भूमिगत रूपमा हाम्रो आफ्नो ट्याक्टिस स्ट्राटेजीहरू होइन, रणनीतिहरू, कार्यनीतिहरू चाहिँ अलिकति हामीले भूमिगत रूपमा नै विस्तार गरेका थियौँ, जसले तपाईँको लिम्बुवान राज्य प्राप्ति गर्नमा सजिलो होस् या विद्रोहको जगलाई टेकेर अगाडि बढ्ने क्रमहरूमा भोलि हामीलाई अलिकति सजिलो होस्।
हजुर हजुर। ए ए
कहीँ न कहीँ तपाईँको चाहिँ राज्य प्राप्तिको कुराहरू छ, अधिकार प्राप्तिको कुराहरू छ, आन्दोलन चर्किन सक्छ होला। त्यस मानेमा हामी पनि आफ्नै किसिमले दर्बिलो बनाउँ, सशक्त रहौँ, बलियो हौँ भन्ने हिसाबले नै हाम्रो तयारी थियो।
ए
तर मलाई गिरफ्तार गर्यो होइन। राजनीतिक हिसाबले अलिकति साम्प्रदायिक र तपाईँको पूर्वाग्रही राखेर।
त्यति बेला तपाईँहरू लिम्बुवान पक्षधर पनि त थुप्रै पार्टी हुनुहुन्थ्यो होइन? यता पालुङ्गाजीहरू हुनुहुन्थ्यो के अरे, मिराकजीहरू।
हजुर हजुर। लिम्बुवानमा 5 घटक भेरेटारको धनकुटामा भर्खरै मात्र तपाईँको एकता भएर रहेको थियो। त्यति नै बेला हामीले यो ओभरग्राउन्डबाट सम्भव छैन, हामीले अन्डरग्राउन्डबाट चाहिँ कोसिस गरौँ, हामीलाई यो राज्यले त्यति सजिलो चाहिँ लिम्बुवान राज्य दिँदैन भन्ने नै थियो हाम्रो विश्लेषण मूल्याङ्कन त्यही थियो।
ए
त्यही विश्लेषण मूल्याङ्कन हामीले गरेर नै अहिलेसम्मको उसको लामो समयको हामीमाथिको दमन छ, जुन हामीमाथिको विभेद छ, जुन तपाईँ हामीमाथिको एक प्रकार उसको दृष्टिकोण छ, अहिले हरेक क्षेत्र हरेक तहलाई हेर्ने भने त्यो दृष्टिकोणहरू चिर्नको निम्ति पनि हामीले पनि एकपल्ट लेलिने भने जस्तै हुन त कम्युनिस्ट विचार पथबाट हामीले अलिकति व्याख्या पनि गर्ने गर्छौँ। लेनिनले के भनेको छ भने जबसम्म तिमी उत्पीडनमा पारिएका तिमी जाति वर्ग समुदायले हतियार सम्बन्धीको चेतना राख्दैनौ तबसम्म तिमीहरू जहिले पनि दास रूपमा रहनेछौ, होइन, दासी भएर तिमीहरू बाँच्नेछौ। त्यसले गर्दाखेरि पनि हामी त्यो शब्दको उसबाट पनि सुसज्जित भएर हामीले के गर्न खोज्या त भन्दाखेरि हाम्रो अधिकार र हाम्रो आफ्नो राज्य घुमेको राज्यलाई फिर्ता गर्नको निम्ति, प्राप्त गर्नको निम्ति हामीले हतियारको कोसिस गरेका हौँ, हतियार उठाउने कोसिस गरेका हौँ।
ए
तर यो कुरा मैले अब के अरे सबै कुरा अहिले भनेको छैन, अब अहिले तपाईँको यो क्यामेरा मार्फत मैले भनिरहेको छु। हो, हामीले 71मा हामीले लिम्बुवान क्रान्तिकारी पार्टी भूमिगत पार्टी गठन गरे र सशस्त्र लिम्बुवानी सेना निर्माण गरे हौँ।
ए
पछिल्लो लटमा तपाईँले हाराङ समूह भन्ने एउटा चाहिँ हल्ला खल्ला पनि सुन्नुभयो होला, सायद त्यसैको एउटा टुक्रा पनि, तर हाराङ समूहले पनि त्यस्तो नकारात्मक गतिविधि चाहिँ गरेको थिएन। राज्यले नै त्यसलाई चाहिँ भ्रम गरायो, त्यसलाई राज्यले नै गलत रूपमा चाहिँ तपाईँको प्रचार प्रसार गरिदियो, भएको त्यति हो।
व्याख्या गर्यो।
तर अधिकार प्राप्तिको निम्ति लडेका ती साथीहरू हुन्, अनि ती पनि चाहिँ लिम्बुवान क्रान्ति पार्टीमा सङ्गठित भएका चाहिँ योद्धाहरू थिए। तर पछि अब राज्यले सबै कुरा पत्तो पाइसके पछाडि लिम्बुवान खोज्नेहरूलाई विभिन्न आरोप लाउने, झुटो तपाईँको मुद्दा हाल्ने त्यो प्रकारको चाहिँ गरेको हो होइन। त्यसले गर्दाखेरि पनि हाम्रो लामो समय चाहिँ हाम्रो आन्दोलन रोकियो र अहिलेसम्म बिचमा मेरो चाहिँ केही त्यो लेख रचनाहरू र कृतिहरू बाहिर ल्याउने काम भयो र पछिल्लो उसमा नोकोसी प्लस तपाईँको चाहिँ मुकुमलुङ आन्दोलनहरू चलिरह्यो। त्यसमा म कहीँ न कहीँ ठाउँबाट अलिअलि म सहभागी हुने गरेको छु र मेरो राजनीतिक सक्रियता मुकुमलुङ बचाउ र नोकोसी हटाउ र पूर्वमा लिम्बुवान राज्य 9वटा जिल्लालाई बनाऊ होइन, त्यसमा अलिकति केन्द्रित छ मेरो विचार र मेरो भनाइहरू पछिल्लो उसमा होइन।
होइन, जस्तै तपाईँहरू जति पनि लिम्बुवान भनेर अगाडि आउनु भएको छ, लिम्बुवान भन्नेहरू पनि एकता भएन भनेर थुप्रै त्यहाँ गुटहरू देखियो।
हो, हजुर हजुर
जस्तै अघि मैले कुरा गरेँ नि, कुमार लिङ्देन मिराकजीहरूको होला, सन्जोङ पालुङ्गाहरू को को त्यहाँ को को हुनुहुन्थ्यो त्यहाँ विभिन्न त्यहाँ ऊ चाहिँ?
हजुर हजुर। यस्तो छ, अब उहाँहरू जस्तै पहिले त हामीले कुमार लिङ्गदेन दाईले नेतृत्व गरेको सङ्गठनमै हामी रहेका थियौँ, जस्तै सन्जोङ पालुङ्गा दाईहरू होइन, अब सबै हामी लिम्बुवान चाहने अथवा पूर्वमा लिम्बुवान राज्य हुनु, जस्तै तपाईँको हामीले आफ्नो छिमेकी राष्ट्रलाई इन्डियालाई हेरौँ न, त्यहाँ तपाईँको नागाल्यान्ड नागाहरूको बसोबास गर्ने ठाउँमा नागाल्यान्ड होइन।
ए अँ
अब पूर्वमा पनि तपाईँको चाहिँ अब लिम्बुवानसँग गाँसिएको इतिहास बोकेको लिम्बुवान खोजेको ठाउँमा लिम्बुवान राज्य स्थापित गर्दाखेरि के फरक पर्छ र होइन। पन्जाबीहरू बसेको, आसामीहरू बसेको ठाउँमा आसामी तपाईँको चाहिँ स्टेटहरू छ होइन। यसरी हामीले बुझ्न सक्नुपर्ने कुराहरू थियो। तर साथीहरूले र अग्रज दाईहरूले पनि उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भने अब लिम्बुवान सम्भव छैन, लिम्बुवान लड्न सकिँदैन, ल्याउन सकिँदैन भन्ने हिसाबले उहाँहरूले अर्को अर्को प्र्याक्टिस गर्दै कपिराइट गर्दै जानुभएको जस्तो देखिन्छ। अन्य अन्य राजनीतिक दलहरूको, विकसित राजनीतिक दलहरूको चाहिँ त कपिराइट गर्दै गइसके पछाडि अब लिम्बुवान आन्दोलन केही न केही रूपमा कमजोर भएको हो कि भन्ने कुरा बिचमा महसुस गर्न सकियो। तर हाम्रो ठम्मे चाहिँ के छ त भन्दाखेरि जति नै ठुलो शक्ति र जति नै ठुलो आमात भए तापनि, हुन त आमात तपाईँ हामीले भर्खरै श्रीलङ्का र बङ्गलादेशको उसबाट त हामीले देख्यौँ एउटा जमातले नै तपाईँको सत्ता पलाकलाइट गर्दो रहेछ भन्ने कुरा। तर फेरि पनि चाहिँ लिम्बुवान र तपाईँको चाहिँ नोकोसी जस्ता या आदिवासी विद्रोह जस्ताहरूमा चाहिँ अलिक कम कम यो देशमा चाहिँ त्यस्तोले स्थान कम पाउँछ कि भन्ने कुरा विश्लेषणात्मक रूपमा हेर्दाखेरि पनि चाहिँ यहाँ चाहिँ बहुजाति बहुभाषीहरूको बहुसंस्कृतिहरूको चाहिँ तपाईँको चाहिँ एक प्रकारको बसोबास भएको देश भएकोले गर्दाखेरि कहीँ न कहीँ यहाँ आदिवासीले एक ठाउँमा बसे ता, जनजाति आदिवासीले एक ठाउँमा बसे तापनि हुन सक्ने केही नहुने, आर्य खस आर्यहरू एकातिर बस्दाखेरि पनि केही हुन नसक्ने, अन्तत मिलनबिन्दु कहाँ त भन्दाखेरि एउटा सदन र तपाईँको चाहिँ नीतिमा बाँधिएर तपाईँको देशको विकास गर्ने र समग्र तपाईँको सबैको सांस्कृतिक, राजनीतिक, सामाजिक कुरालाई उठाउनु पर्ने स्थिति हुन्छ। त केही न केही रूपमा आफ्नो पहुँचले विस्तार गर्नको निम्ति त्यो समुदाय र त्यो वर्ग, त्यो क्षेत्रको, त्यो लिङ्गको चाहिँ उत्थानको निम्ति र अगाडि बढ्ने हो भने र राष्ट्रको निम्ति विकास गर्ने हो भने फेरि पनि चाहिँ एउटा एकजुट शक्ति निर्माण गर्ने भन्ने कुरामा आदिवासी जनजाति लगायतका तपाईँको सांस्कृतिक मुद्दालाई हो
त्यही त, तपाईँहरूको यही नै कमजोरी छ भन्छ कि सर नि। अब के भन्छन् भन्दाखेरि भुइँको टिप्न खोज्दाखेरि पोल्टाको पनि खस्यो भन्ने नेपाली उखान छ नि।
हो हो हो
यहाँनिर सबैले आफ्नो आफ्नो भाग खोज्ने, ठुलै भाग खोजिहाल्ने एकैचोटि होइन।
हो
यता लिम्बूले लिम्बुवान खोज्ने, उता राईहरू त किराँतमा भनिराखेका छन्, सबैले बृहत किराँतै भनिराखेका छन्।
हजुर
उता तपाईँको शेर्पाले शेर्पालुङ भन्लान्, तपाईँको उता कोचिला आउला के आउला, यो विभिन्न भएको कारणले शक्तिहरू छरपष्ट भयो। शक्तिहरू एकत्रित नहुँदाखेरि राज्यले बिरालोले मुसा खेला जस्तो खेलाइरह्यो। त्यसको ज्वलन्त उदाहरण धेरै छन्। जसरी तपाईँको पाँचथरमा रहेको लिम्बुवान गेटहरू ढालियो, यसलाई चाहिँ विभिन्न प्रलोभन देखाएर योभन्दा ठुलो बृहत बनाउने भनेर एउटा ललिपप बाँडियो, गेट ढालियो, फेरि बनाउँदै बनाइएन होइन। त्यस यसरी ध्वस्त गरिँदैछ पहिचानको चिजहरू। अर्को आएर यता मुकुलुङमा पनि अहिले यही नै हो, यो मन्दबिस लगाइदिएको छ अहिले। लिम्बुवानमा पनि तपाईँको लिम्बू समुदायभित्र पनि अथवा लिम्बू जातभित्र पनि फ्याक्सन ल्याइदियो भने, लिम्बू लिम्बू बिचमा लडाइँ गराइदियो भने झन् शक्ति ह्रास हुन्छ, कमजोर हुन्छ, अनि पहिचानको लागि मुद्दा कमजोर बन्दै जान्छ, पहिचानको लागि शक्ति ह्रास हुँदै जान्छ, पहिचानको निम्ति शक्ति कमजोर हुँदै गएपछि यिनीहरूले केही गर्न सक्दैन भन्ने हेतुले मनसायले चाहिँ यस्ता कुराहरू गरिएको भन्छन्। अब लिम्बूले कुरा बुझ्दैन भन्छन् क्या। अब बृहत किराँतमा जाने हो भने किराँत एउटा सभ्यता थियो, तपाईँले अध्ययन गर्नुभएको हो होइन। पछिसम्म माझ किराँत, ओल्लो किराँत, पल्लो किराँत भन्ने पनि हामीले पढेका थियौँ होइन। लिम्बन पनि आउँछ त्यसमा त अलिक पछि पृथ्वीनारायण शाहको पालादेखि को कुरो छ। अब अहिले बृहत किराँतमा जाने एक नम्बर प्रदेशलाई, त्यो भूगोललाई, अनि पछिबाट स्वायत्ततामा जाने, लिम्बन स्वायत्तता, शेर्पालुङ स्वायत्तता, अथवा त्यो पछि क्रमशः हुँदै जाने चिजहरू अहिले चाहिँ किराँतमा सहमति गरेर किराँत प्राप्ति गर्ने, किराँत प्राप्ति भइसकेपछि अनि स्वायत्ततातिर जाने भन्ने कुरो थियो कि के भयो सर यहाँनिर?
यो कस्तो छ भन्नुहुन्छ भने नि सर, अब लिम्बूहरूभित्र पनि विभिन्न राजनीतिक आस्था र वादहरू मान्नेहरू अर्थात् राजनीतिक शक्तिहरूमा रहेकोले गर्दाखेरि सबै लिम्बूहरूले लिम्बुवान चाहन्छन् भन्ने कुरा पनि छैन तपाईँले भन्नुभएको जस्तै। तर एउटा कुरा चाहिँ सत्य कुरा चाहिँ कहाँ चाहिँ हामीले बिर्सिनु हुँदैन त भन्दाखेरि नचाहँदा नचाहँदा पनि चाहनुपर्ने, चाहेर पनि नचाहनुपर्ने, त्यो स्थिति चाहिँ इतिहासले कभर गर्छ। इतिहासले के भन्छ त भन्दाखेरि मूलत तपाईँको चाहिँ 1831मा पृथ्वी गोर्खा तत्कालीन गोर्खा सरकारको लिम्बुवान बिचमा तपाईँको चाहिँ सन्धि हुँदाखेरि होइन, सन्धि हुँदाखेरि कहिले नमासिने लिम्बुवान भनेर भनिएको छ। त्यस अर्थमा पनि लिम्बुवान, त्यस अर्थमा पनि तपाईँको लिम्बुवान राज्य चाहिँ होइन त्यहाँ चाहिँ 9वटा जिल्लामा दिनुपर्छ भन्ने कुरा हो एउटा कुरा। र अर्को कुरा चाहिँ कहाँ हो त भन्नुहुन्छ भने अर्को कुरा चाहिँ हामीलाई थाहा छ सबै कुरामा पोजिटिभ हुँदैन, सबै कुरामा सबै मान्छेहरू सकारात्मक राजनीतिक दलहरूमा सक्रिय हुँदैनन् र लिम्बुवानमा लागेका लिम्बुवान शक्तिहरूमा नै तपाईँ फ्रस्ट्रेसन आउन सक्छ। त्यो फ्रस्ट्रेसनले गर्दाखेरि नै पछिल्लो मैले अघि नै भने पछिल्लो समयहरूमा अलिकति तपाईँको चाहिँ लिम्बुवानको मुद्दा कमजोर भएको हो लिम्बुवानको दृष्टिकोणबाट। र हामीले किराँत नचाहेको होइन, तपाईँले भन्नुभएको जस्तै किराँत हामी सबैको सभ्यता र अहिले पछिल्लो उसमा विकसित भएको हाम्रो धर्म पनि हो किराँत होइन। र अब केही साथीहरूले पछि यो एक नम्बर क्षेत्रलाई 14वटा जिल्ला तपाईँको चाहिँ एक नम्बर क्षेत्र बनाइदियो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ लिम्बुवान खम्बुवान दुईवटा कुरा मिसिया छ, त्यसले चाहिँ लिम्बुवान खम्बुवान पनि भनौँ, लिम्बुवान किराँत पनि भनौँ, या कसैले किराँत लिम्बुवान पनि भनौँ। मैले पनि यसो विश्लेषण गरेँ, अब दुइटै कुरा यहाँ घुसारेको छ, अब यसलाई छुट्याउन मिल्दैन होला। त्यसो हुँदाखेरि नामाङ्कन पनि भएको छैन, अहिले त कोशी बनाइसक्यो। र त्यति बेला अगाडि नै मैले सबभन्दा अगाडि 74मा मैले एउटा मेरो सङ्गठनबाट एउटा प्रेस विज्ञप्ति मैले के निकालेँ भन्दाखेरि अब तिमीले लिम्बुवान राज्य पनि दियौ न, खम्बुवान पनि दियौ न पूर्वमा। त्यसो हुँदाखेरि अब किराँत भनेको सबैको चुरो हो, यहाँ चाहिँ राईहरूको पनि चुरो हो, लिम्बूहरूको पनि चुरो हो।
साझा
किराँत बिना तपाईँको मेरो चाहिँ विश्लेषण पहिला त्यति बेला चाहिँ के थियो भन्नुहुन्छ भने, हुन त अहिले तपाईँ याक्थुङ लिम्बू भन्ने खोज्नेले पनि पुस्तकहरू प्रशस्त लेखेका छन्, किराँतको बारेमा प्रशस्त म जस्तै लेखेका छन् र किराँतको कुरा वकालत गरेका छन्। तर अहिले आएर अब किराँत चाहिँ फेल भन्ने कुरा, किराँत चाहिँ होइन भन्ने कुरातिर पनि गएका छन्। त्यो उहाँहरूको आफ्नो ठाउँमा छ विश्लेषण। तर मैले त्यति बेला किराँत लिम्बुवानको समुचित मैले के अरे इतिहास पुस्तक लेख्दै गर्दाखेरि पनि मैले बुझेको छु, सोचेको छु होइन। र त्यस सन्दर्भमा अब सबभन्दा पहिले चाहिँ लिम्बुवान क्रान्तिकारी पार्टीले चाहिँ के गर्यो त भन्नुहुन्छ भने, ल 14वटा जिल्लालाई प्रदेश एकलाई त्यसो भए किराँत लिम्बुवान नामाकरण गर भनेर चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको तपाईँको चाहिँ उसमा पनि छापिया छ, तपाईँको ब्लास्टमा समेत तपाईँको चाहिँ आएको छ, पूर्वको एउटा धरानबाट निस्किने ब्लास्ट छ पत्रिका, त्यसमा समेत आएको छ होइन। त्यसरी चाहिँ मैले चाहिँ सबभन्दा पहिले त्यो गरेको छु। त्यसले गर्दा म किराँत विरोधी या किराँत नचाहने भन्ने कुरा बिल्कुल होइन। तर त्यो यो भन्दा सबै कुरा भएन, नभई उसले के गर्यो त भने कोशी प्रदेश घोषणा गरिदियो। अब त्यो यो होइन, हामीले हिजो लिम्बुवानको आन्दोलन त उठायौँ, मूलत हामीले एउटा सब्जेक्ट त लिम्बुवानको विषय पक्राएको थियौँ त, हामीले त्यति बेला त किराँत लिम्बुवान भनेका थिएनौँ। मैले अघि नै भनिसकेँ किराँत हाम्रो सभ्यता र धर्म हो होइन। त एउटा कुरा अब उठेको लिम्बुवान, उठेको तपाईँको लिम्बुवानको मुद्दामा सदात प्राप्त गर्ने मनिल माङतोकदेखि लिएर थुप्रै तपाईँको चाहिँ आधुनिक शहीदहरू लाजेहाङसम्म नोकोसीसम्म आइपुग्दाखेरि निकै शहीदहरूले शहादत प्राप्त गरेका छन्।
लाजेहाङसम्म।
हिजो काङसोरे बुद्धि गर्न होइन, थामुयाहरू थुप्रै ढलेका छन् त्यसो त होइन, बाजाङहरू तपाईँको चाहिँ लालचोल सेन्दाङहरू होइन। र तपाईँको चाहिँ लिम्बुवान खोज्नको निम्ति पनि पटक पटक तपाईँको चाहिँ इतिहास दोहोऱ्याएर हेर्ने भने कैयौँ पटक तपाईँको चाहिँ लडिएको छ लिम्बुवान प्राप्त गर्नको निम्ति, थुप्रै पटक सशस्त्र सङ्घर्षको तपाईँको चाहिँ प्रयास गरिएको छ होइन। र जसरी मैले 71 सालमा मैले अभ्यास गरेँ होइन, मेरो चाहिँ हिसाब किताबबाट, मेरो दृष्टिकोणबाट, मेरो मनोविज्ञान राजनीतिक ज्ञानबाट मैले चाहिँ जो लेनिनको एउटा शब्दले प्रभाव पारेर र मूलत तपाईँको लिम्बुवानको नेताहरूको हाबी हेरेर र वस्तुगत तपाईँको स्थितिलाई बुझेर हेर्दाखेरि तपाईँको सशस्त्र सङ्घर्ष बिना अब हामीले लिम्बुवान राज्य प्राप्त गर्न सकिँदैन भनेर मैले त्यति बेला लिम्बुवान सशस्त्र एउटा क्रान्तिकारी पार्टी खोलेँ होइन। त्यति बेला जायज थियो मलाई जस्तो लाग्छ, किनभने अहिले उसले खुवालुङमाथि आक्रमण गरेको देख्दाखेरि, मुकुमलुङमाथि आक्रमण गरेको देख्दाखेरि, बजेनीमाथि आक्रमण गरेको देख्दाखेरि समग्र तपाईँको चाहिँ यो आदिवासी जनजातिको तपाईँको चाहिँ बहुमत तपाईँको चाहिँ बसोबास भएको देशमा उसले अत्याचार लादिँदाखेरि त्यो प्रकारको चाहिँ तपाईँको चाहिँ शासकहरूको चाहिँ नियत र तपाईँको चाहिँ चरित्र देख्दाखेरि चाहिँ हामीले त्यति बेला बन्दुक उठाउनु खोजेको कुरा होइन ठिकै थिएछ होइन, हामीले सशस्त्र तपाईँको चाहिँ मनोविज्ञान विस्तार गरेको कुरा ठिकै थिएछ भन्नेसम्म चाहिँ म आएको छु होइन। अब लिम्बुवान आए पनि हुन्छ नआए पनि हुन्छ भनेर चाहिँ साथीहरूले जसरी चाहिँ गरिराखेका छन्, हुन त त्यो त इतिहासको फेरिसमा भोलि व्याख्या होला, विश्लेषण होला, तर कम्तीमा पनि हामीले लिम्बुवान खोज्दाखेरि यहाँको चाहिँ बाहुनको चाहिँ संस्कृति मेटाउने, बाहुनको धर्म मेटाउने, क्षेत्रीको चाहिँ तपाईँको कर्म मेटाउने भन्ने कुरा बिल्कुल होइन। सबै जात जातिको चाहिँ सबै साझा चाहिँ हुनुपर्छ। यहाँ लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगरात, नेवा, खसानसम्मको चाहिँ अस्तित्व बचाउनुपर्छ भन्ने हिसाबले लागेको थियो। तर मूलत तपाईँको देशका ठुल्ठुला राजनीतिक शक्तिहरूले आफ्नो हाबी र आफ्नो राजनीतिक दर्शनलाई स्थापित गर्न र आफ्नो जीवन्त शासक दमन, जो आदिवासीमाथिको दमन छ, जो मूलवासी भूमिपुत्रमाथिको तपाईँको अत्याचार छ, यसलाई चाहिँ तपाईँको चाहिँ लामो समय कालान्तरसम्म चाहिँ तपाईँको विस्तार गरिराख्नको निम्ति आज उनीहरूले हामीले निकालेका कुराहरू, हामीले देश र जनताको निम्ति राखेका कुराहरू, ल्याएका राजनीतिक सामाजिक सांस्कृतिक रूपमा ल्याएका कुराहरू ध्वस्त गर्दै जाने उनीहरूको जुन प्रकार नियत छ, जुन प्रकारको उनीहरूको व्यवहार छ, यसले के चाहिँ प्रमाणित गर्छ भन्नुहुन्छ भने देश सही ठाउँमा चलिरहेका छैनन्, देश सही सही व्यक्तिले चलाइरहेका छन्। त्यसले गर्दाखेरि आम तपाईँको चाहिँ मान्छेले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा कहाँ हो त भन्दाखेरि हामीले लिम्बुवान खोज्दैमा देश विकास हुने होइन, लिम्बुवान प्राप्त गर्दैमा तपाईँको सबै समृद्ध हुने भन्ने कुरा होइन। तर सङ्घीयताको तपाईँको संरचनामा सङ्घीयता नेपालमा जब आइसक्छ त्यस पछाडि जातीय सामाजिक सांस्कृतिक कुनै हिमाल पहाड तपाईँ खोलालाई चाहेको सङ्घीयता होइन। सङ्घीयताको नाम चाहेको मान्छेहरूलाई, मान्छेको अस्तित्वलाई, मान्छेको चाहिँ संस्कृतिलाई, मान्छेको इतिहासलाई, मान्छेको सामाजिक तपाईँको उसलाई चाहेको भन्ने कुरा हो एउटा कुरा चाहिँ राजनीतिक रूपमा होइन। तर यसलाई पूर्ण रूपमा तपाईँ के गर्यो त भन्दाखेरि यसको हत्या गर्यो। यो पछिल्लो गणतान्त्रिक सरकार भन्ने एउटा गठन जुन भयो होइन नेपालमा, शासकहरूको सिंहदरबारमा जो छ त्यसले हत्या गर्यो। लिम्बुवानको पछिल्लो कालहरूमा पनि हत्या गर्यो, नामाकरणको विषयमा होस्, र त्योभन्दा अगाडि सङ्घीयता तपाईँको विस्तार गर्ने क्रममा तपाईँको चाहिँ यो राज्यहरू चाहिँ विभाजन गर्ने कुराहरूमा होस्, जस्तै सुभाष नेम्बाङ त्यति बेला जिउँदो हुनुहुन्थ्यो, उहाँ सभामुख हुनुहुन्थ्यो होइन। संविधान घोषणा गर्दाखेरि, संविधान घोषणा हुँदै गर्दाखेरि चाहिँ मेरो गिरफ्तार भएको हो। अनि यदि संविधान घोषणा हुनुभन्दा अगाडि म गिरफ्तारमा नपरेको भए एउटा कुरा पूर्वमा तपाईँको लिम्बुवानको विषयमा एउटा कुरा हुन्थ्यो होइन, एउटा निर्णय हुन्थ्यो होइन, उहाँहरूले हामीलाई वार्तामा बोलाउनुहुन्थ्यो या हामीमाथि फेरि पनि चाहिँ दमन सुरु हुन्थ्यो, या चेकोबारा मैले भने चेकोबारा तपाईँको सन्यासेन या मैले अब जे जे भन्नुहोस् होइन, त्यस्ता थुप्रै हाम्रा चाहिँ मान्छेहरू, योद्धाहरू होइन, सेनाहरू निर्माण भइसकेका थिए होइन। त्यसले गर्दाखेरि उठेको लिम्बुवानको मुद्दा त्यसलाई जातीय भन्नु, त्यसलाई साम्प्रदायिक भन्नु होइन, त्यसलाई विविध तपाईँको आरोप लगाएर ध्वस्त पार्नु र ध्वस्त पारी तुहाउनु तपाईँको लिम्बुवानकै तपाईँको चाहिँ राजनीतिकमा लागेका नेताहरूको पनि अलिकति गलत भयो भन्ने कुरा हो, त्यस्तो हो।
कमजोरी। हजुर हजुर। तपाईँले थुप्रै साहित्यिक लेख रचनाहरू लेखिसक्नु भएको छ, यहाँले दर्जनौँ किताब नै लेख्नु भएको रहेछ, थुप्रै लेख रचनाहरू पनि लेख्नु भएको छ।
हजुर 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 हजुर।
यति बेला के हामी एउटा कविता सुन्छौँ सर?
कविता एउटा छोटो एउटा छ होइन।
ओके।
आमा हराएको मेरो देश, आमा हराएको मेरो देशमा, आमा हराएको मेरो देशमा आकाश फाटेको छ, धरती फुटेको छ, मुकुमलुङ रुएको छ, खुवालुङ दुखेको छ, मेरो देशका मान्छे हो। बच्चाहरूको चिचवाड छ, आमाहरूको आँसु छ, बुबाहरूको पीडा छ, आमा हराएको मेरो देशमा। त्यसैले झुल्किन्छ घाम बिहानीको किरण रेखा चाहिँ अस्ताएर जान्छ साँझका छायाहरूमा। कैयौँ रातहरूमा ताराहरू, बिहानीहरूमा जुनहरू, तर नेपाल बनाउने युवाहरू, विदेशलाई समृद्ध बनाउने दासहरू, सायद आमा हराएर जन्मेको मेरो देशमा, सायद आमा हराएर जन्मेको मेरो देशमा। घमण्डको पुण्य बाहेक, गुनासाका कुण्ठाहरू बाहेक सुन्दर सृजनाको बास छ। त्यसैले आमा हराएको मेरो देशमा काँडाभित्र यात्रा छ, न्यायभित्र जन्जिर छ। आमा हराएको मेरो देशमा काँडाभित्र यात्रा छ, न्यायभित्र जन्जिर छ। धन्यवाद।
जसरी तपाईँले यसरी कविताहरू लेख्नुहुन्छ, उपन्यासहरू लेख्नु भएको छ, के अरे होइन, इतिहासहरू लेख्नु भएको छ, यो लेख्ने टाइम चाहिँ कसरी, कस्तो समयमा चाहिँ तपाईँ विशेष गरी लेख्नुहुन्छ होइन?
हजुर,
तपाईँ त रातिदेखि मान्छे, अलिक राति चेतकै मान्छे, त्यतैतिर लेख्नुपर्ने, तर अलिकति कहिलेकाहीँ वियोगान्तहरू पनि देखिन्छ क्या तपाईँको लेख रचनाहरूमा होइन? सुम्निमाको कारुणिक कथा भन्ने बित्तिकै अलिक वियोगान्त हो कि जस्तो त्यसको टपिक्स हेर्ने बित्तिकै।
हामीले यस्तो छ सर, अब हामीले नि यो एक दर्जन पुस्तकहरू जसरी मैले बाहिरी ल्याएँ, पाठकमाझ ल्याएँ, यिनीहरूको कथा व्यथा चाहिँ निकै तपाईँले भन्नुभएको जस्तै वियोगान्त जस्तो निकै तपाईँको सङ्घर्षपूर्ण रूपमा आएको जस्तो मेरो कारावास जीवनमा मैले जस्तै जनयुद्ध नाटक, जस्तै लिम्बुवान क्रान्तिका चुनौतीहरू, यो कारुणी सुम्निमाको कारुणी कथा, अनि चेलीका सुस्केराहरू, संविधानमा जातीय पहिचानको खोज, यस्ता यस्ता थुप्रै तपाईँको चाहिँ अर्थात् अरुण पूर्व लिम्बुवान, तराई पहाड लिम्बुवान भन्ने कविताहरू। जस्तै अब त तराई पहाड लिम्बुवान भन्नेले चाहिँ के चाहिँ समेट्न सक्छ भन्नुहुन्छ भने अहिले नै हामीले बुझ्दाखेरि पनि जस्तै मधेस प्रदेश हुन पाउने, जहाँ मधेस त अहिले हामीले हेर्दाखेरि अझै तपाईँको चाहिँ अहिले हाम्रो देशको सीमाभन्दा बाहिरी तपाईँ इन्डियामा छ, भारतमा छ मधेस भन्ने त्यहाँ चाहिँ होइन, त त्यहाँ चाहिँ मधेस प्रदेश हुन पाउने र सक्ने, हुन सक्ने। तर हामीले इतिहास र सन्धि सम्झौता सहितको जो जीवित राज्यहरू छ, जस्तै हामीले भनौँ नि अब यहाँ चाहिँ हामीले कसरी पनि बुझ्न सक्नुपर्छ त भन्दाखेरि इतिहासदेखि नमरेको, मार्न नसकिएको होइन, र गोर्खा तत्कालीन गोर्खा सरकारसँग लिम्बुवानको युद्ध हुँदाखेरि होइन नहारेको लिम्बुवान आज मारिएको छ क्या। अनि यसले गर्दाखेरि यहाँ चाहिँ यसको इतिहास चाहिँ हामीले बचाउनुपर्छ होइन, यसको यो माटोलाई बचाउनुपर्छ।
यो यस्ताहरू त तपाईँको नलेखिएका इतिहासहरू होइन, नलेखिएका लेखहरू, नलेखिएका कथाहरू, नलेखिएका इतिहासहरू जे भने मेरो प्रश्नको आशय चाहिँ यो थियो यहाँलाई, कुन समय कस्तो मुड भएको बेला चाहिँ लेख्नु चाहिँ यहाँले भन्नु क्या?
हो हो।
स्वाभाविक रूपमा हामी कलम चलाउनेहरूले चाहिँ कस्तो हुन्छ भने
कुनै विशेष समय छ त्यस्तो लेख्ने?
प्राय अस्ति अस्ति मैले अग्रजहरूको पत्र पत्रिकामा पढ्दाखेरि, काहीँ न्युजहरू सुन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कि त साँझतिर बढी कलम चल्ने भन्ने कुरा थियो होइन, आउने कुरा भन्ने थियो। तर मलाई चाहिँ कविताहरू लेख्नु पऱ्यो भने अब खास गरी यो गद्य र पद्य कविताहरू लेख्नु पऱ्यो भने मलाई कुनै त्यस्तो स्पेसल समय चाहिँदैन होइन, जस्तोसुकै परिस्थितिमा लेख्न सक्छु।
हजुर
तर खास गरी तपाईँको समग्रमा यो साहित्यहरू लेख्ने कुरा चाहिँ अलिकति मान्छेलाई पीडा नै बोध हुनुपर्छ।
हजुर हजुर ए हजुर।
जब मान्छेले पीडा बोध हुन्छ के हो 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 हो
अनि कहिलेकाहीँ हिँड्दै हिँड्दा पनि साहित्य फुर्छ होइन, कहिले बसिरहँदाखेरि, कहिले त्यो झप्की लागेको बेला हुन्छ, निदाउने बेला पनि साहित्य फुर्छ
जस्तै अब कहिलेकाहीँ जस्तै हाँस्दा हाँस्दा हाँस्दै रुनुपर्ने कस्तो राम्रो समय के अरे त्यो शब्दहरू चयन गरेर ल्याएका छन्।
हो, आउँछ।
रुँदा रुँदै हाँस्नुपर्ने त्यो अस्ति तपाईँको चाहिँ त्यो सङ्कटकालीन अवस्थामा उहाँले चयन गरेको शब्द कति राम्रो छ त होइन।
हजुर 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 हजुर
युद्धकाल हाँस्दा हाँस्दै रुनुपर्ने, रुँदा रुँदै हाँस्नुपर्ने होइन। अब यस्तो यस्तो कुराहरू त्यो ती ती परिस्थितिहरूमा जस्तै मलाई त अब राज्यले त ठुलो दमन गरेको, 27 महिनासम्म दमन गर्नु भनेको त कठोर यातना दिनु भनेको सामान्य कुरा थिएन होइन।
हो,
त्यति बेला चाहिँ म भित्रबाट आएका कुराहरू, देश बनाउने संवेगहरू, देश बनाउने कुराहरू, कति कुरा त देश कसरी बन्न सक्छ भन्ने कुरा समेत छ होइन।
आवेगहरू, संवेगहरू
देशलाई कसरी नेतृत्व गर्नुपर्छ, राजनीतिक सामाजिक सांस्कृतिकलाई कसरी मिलाएर लानुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशलाई कसरी चिनाउन सक्नुपर्छ र यसको निम्ति हामीले के गर्नुपर्छ भन्ने कुराहरू 2071 72 सालतिर
भन्ने यहाँको बुझाइमा चाहिँ साहित्य चाहिँ के हो सर?
साहित्य नै तपाईँको यात्रा हो,
साहित्यभित्र भेटिने जीवन,
सङ्घर्ष हो,
राजनीतिलाई चाहिँ कसरी बुझ्नुहुन्छ त्यहाँले फेरि?
राजनीति एउटा आस्था मात्र हो।
पक्कै पक्कै पनि सर, यहाँसँग संक्षिप्त कुराकानी गरियो। अबको यात्रा चाहिँ के छ तपाईँको सर?
अब मेरो थुप्रै थुप्रै लेखहरू, कृतिहरू बाहिर ल्याउने मेरो कोसिस जारी छ। मैले 10-12वटा पुस्तकहरू अलरेडी लेखिसकेको छु होइन। अब कविताहरू, कथाहरू, नाटकहरू त्यो चाहिँ खास गरी समाज राष्ट्रकै निम्ति हो आउने कुराहरू होइन। र त्यो सँगसँगै हामीले अब अलिकति उमेर पनि आउँदै जाँदैछ र हामी राजनीतिक सामाजिक रूपमा नै अलिकति परिपक्व हुँदैछौँ। परिपक्व त पहिले नै थियो, तर हामीले जनताको साथ अलिकति नपाएको, हाम्रो कुराहरू अलिक नसुनेको भन्ने कुरा हो। जस्तै भोलि सङ्घीयता आउँदैछ, सङ्घीयता हुँदाखेरि यो हुँदैछ, यो भनेको अहिले जुन प्रकारको राज्यको दमन छ नि, मुकुमलुङमा दमन गरिरहेको छ नि होइन। अब सँगसँगै राजनीतिक क्षेत्रमा उदयमान देश बनाउन निस्केकाहरू जस्तै रवि लामिछानेले पनि दुःख दिइरहेछ नि त होइन। रासपा पार्टीको प्रमुखलाई तपाईँ भर्खरै देख्नुभयो नि, कति धेरै अति रेशम चौधरीले कति धेरै उसले चाहिँ यातना दियो होइन त। अनि त्यसरी चाहिँ राज्यका शासकहरू अलिक क्रूर हुँदै गएको अवस्थामा हामीले परिवर्तित राजनीतिक तपाईँको चाहिँ बाटोहरूमा पनि अब चाहिँ कदम चाल्नुपर्छ। त्यो कदम के हो त भन्दाखेरि अन्ततः तपाईँको समाज र राष्ट्रको हितको निम्ति हो। अहिले देशमा बेरोजगार छ, अहिले देशमा जनशक्तिको पलायन छ, यो जनशक्तिको पलायन सबै हामीले रोक्न सक्नुपर्छ। डे बाई डे तपाईँको चाहिँ हाम्रो मान्छेले विदेशिएका छन्, हाम्रो शिक्षाको पाठ्यक्रम हेर्ने नै भने खोक्रो छ, यस्तो अव्यवहारिक शिक्षा छ जसले गर्दाखेरि कुसंस्कृतिक तपाईँको चाहिँ मान्छेहरूको उत्पादन देशमा हुन्छ। त्यो उत्पादन भइसके पछाडि देशमा त्यो समाजको विचार मिल्दैन, भावना मिल्दैन, संस्कार मिल्दैन, अथवा संस्कार भनेको समाज बनाउने, राष्ट्र बनाउने संस्कार मिल्दैन। नमिलिसकेपछि त्यहाँ झैझगडा हुन्छ, एकअर्कामा विद्रोह हुन्छ। त्यो विद्रोह हुन नदिनुको निम्ति देशमा राम्रो राम्रो पाठ्यक्रमले निर्माण गर्नुपर्छ। उच्च स्तरबाट राष्ट्रले र शासकहरूले त्यो कुरा सोच्नुपर्छ। अब त्यसको निम्ति हाम्रो आवाजहरू अब तपाईँहरूको क्यामेराहरूबाट, तपाईँहरूको थ्रोबाट लगायत कैयौँ तपाईँको चाहिँ यस्ता सामाजिक माध्यमहरूबाट पठाएर भने देश बनाउने कुरामा हाम्रो सहयोग रहनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि अब देश बनाउनुपर्छ, एउटै शब्द छ, देश बनाउनुपर्छ। देश बन्यो भने आम युवाहरूको, आम सन्ततिहरूको भविष्य बन्छ भन्ने कुरा
भनेपछि तपाईँको अबको यात्रा भनेको तपाईँको अबको यात्रा भनेको लेखन र राजनीति नै हो।
हो। लेखन प्लस राजनीति।
हुन्छ, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद, धन्यवाद।